अब हामी आजको ऊर्जा ध्यानको लागि तयार भइसकेको छौँ। याद गरौँ त आफ्नो चाहिँ शरीरको याद। अब हजुरहरू जति बेर उभिएर ध्यान गर्न सक्नुहुन्छ, यहाँहरूलाई जति सक्नुहुन्छ त्यति बेर उभिन सक्नुहुन्छ, होइन भने आफ्नो सजिलो आसन रोजौँ। आफ्नो चाहिँ सजिलो आसन रोजौँ त, आफ्नो सजिलो आसन रोजौँ, आफ्नो सजिलो आसन रोजौँ। अब हाम्रो चाहिँ सङ्गीतले भने जस्तै आजको हाम्रो चाहिँ ध्यान आफैतिर फर्किने हुन चाहिँ सधैँ नै हामीले गरिने चाहिँ ध्यान चाहिँ आफैतिर फर्किने नै हो है। ऊर्जा ध्यानको विशेषताको बारेमा मैले अघि नै भनिसकेको छु है। याद गर्ने त अरू दिनको भन्दा आजको ध्यान विशेष खालको चाहिँ ध्यान, आज हामी ध्यान दिवसको ध्यान र आज हामी ध्यानकै ध्यान गर्दैछौँ र त्यो ध्यान चाहिँ आफैतिर फर्केर विचार गरौँ त, आफ्नो चाहिँ शरीरलाई याद गरौँ। शरीर शान्त छ, शरीर स्थिर भएको चाहिँ छ, याद गर्नु त। शरीर स्थिर छ, शान्त छ। पुरो एकचोटि आफ्नो चाहिँ सिँगै शरीरको याद गर्ने, अङ्ग अङ्गको याद गर्ने, कुनै अङ्ग नछुटोस् र त्यो अङ्गमा आएको संवेदनाको याद गर्ने, त्यसको त्यो अब जस्तो छ त्यसलाई त्यस्तै हेर्ने है, एकदम त्यो जस्ताको तस्तै हेर्ने। हाम्रो चाहिँ ध्यानको चाहिँ अभ्यास भनेको अब साक्षीको भावमा पुरै जस्ताको तस्तै हेर्ने। कुनै अङ्गमा दुखाइ हुन सक्छ, कुनै अङ्गमा आनन्द आएको हुन सक्छ। आनन्द आउँदा आहा पनि नभन्ने, दुखेकोमा ऐया पनि नभन्ने, पुरै आफूलाई निष्पक्ष तटस्थ एकदम साक्षी भावमा पुरै शरीरको याद गरौँ त। आहा, शरीर कति शान्त भएको छ, स्थिर भएको छ, याद गर्ने। पुरै शरीरको पुरै ऊर्जाहरू चाहिँ पुरै शान्त हुँदैछ, याद गर्ने। र हाम्रो जीवन विज्ञानका गुरुदेवहरूले दिनुभएको हाम्रो तीनवटा मन्त्रलाई याद गर्ने र हाम्रो चाहिँ स्वजागरण ध्यानको चाहिँ तीनवटा मन्त्र। त्यसको निम्ति सबभन्दा पहिला आफ्नो श्वासलाई याद गरौँ त एकचोटि। श्वासलाई सामान्य हुन दिउँ है, श्वासलाई सामान्य हुन दिउँ। श्वासलाई हामी लामो पनि बनाउनु छैन, छोटो पनि बनाउनु छैन, जस्तो आउँछ आउन दिने। नासिकाको दुईटै प्वालबाट बराबर चाहिँ श्वास आउँछ भने पनि ठिक छ, त्यो राम्रो हो। होइन कुनै बेलामा चिसोको कारणले कुनै एउटा प्वालमा समस्या छ, अरू एउटै प्वालबाट मात्रै आइरहेछ भने पनि त्यसलाई वास्ता नगर्ने, जस्तो छ त्यस्तै छोडिदिने है, खालि श्वासको याद। अनि अब यही श्वासलाई आफ्नो चाहिँ सङ्गीत बनाउने र श्वास सँगसँगै हाम्रो ध्यान श्वासभित्र जान्छ, आफूलाई सम्झिने, म भन्ने होइन, सम्झिने। अनि श्वास बाहिर स्वस्थ छु, श्वासभित्र आउँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु। श्वास बाहिर जाँदा र श्वास भित्र आउँदा पुरा आफूलाई त्यो श्वास सँगसँगै, पुरै श्वास सँगसँगै। अब श्वास भित्र आउँदा म, श्वास बाहिर जाँदा छु, एकदम खुसी भएको पुरै गदगद। अघि जसरी हामीले हाँस्दाखेरि सबै हाम्रा चाहिँ कुण्ठाहरू गएका चाहिँ छन्, नमस्कार प्रणामले चाहिँ त्यत्तिकै गएको चाहिँ छ। शक्ति सञ्चालनको विधिबाट पनि पुरै हामीलाई चाहिँ सक्रिय भयो। यो पुरै त्यो भाव, त्यसको जति हामीले गरेको त्यो सबै क्रियाहरूको चाहिँ पुरै परिणामको रूपमा श्वासभित्र आउँछ म, श्वास बाहिर जान्छ स्वस्थ छु। श्वासभित्र आउँदा आफूलाई पुरै सम्झिने, ध्यान आफैभित्र। श्वास बाहिर जाँदा स्वस्थ छु। श्वास भित्र आउँदा म, श्वास बाहिर जाँदा शान्त छु। श्वास भित्र आउँदा म, श्वास बाहिर जाँदा शान्त छु। श्वास भित्र आउँछ आफूलाई सम्झिने, श्वास बाहिर शान्त छु। यो जीवन विज्ञानको अत्यन्तै लोकप्रिय न यो अनुपम विधि, यो स्वजागरण ध्यान विधि। आज ध्यान दिवसको दिन यो स्वजागरण ध्यान लाखले होइन, करोडले होइन, अरबौं जनताहरूले एकैसाथ आज ध्यान हुँदैछ यही स्वजागरण ध्यान विधिमा। याद गरौँ त, हामी कति भाग्यशाली, हामी कति गौरवशाली, कति आनन्द, यसमा आनन्द मान्ने। पुरै हाम्रा जीवन विज्ञानका प्रशिक्षकहरू आज दर्जनौं प्रशिक्षकहरू आज विभिन्न चाहिँ कूटनीतिक नियोगहरूमा राजदूतावासमा चाहिँ खटिएर ती विभिन्न राजदूतावासहरूमा चाहिँ यही स्वजागरण ध्यान विधिको आयोजना भइरहेको चाहिँ छ। संसारभरि हाम्रो गुरुदेवहरूले चाहिँ फैलाउनु भएको चाहिँ यो ध्यानको विधि एकदम चाहिँ पुरै संसारभरिका जनताहरूको बिचमा आज हामी फैलाइरहेको दिनको यो याद गर्दाखेरि याद गर्नु त हाम्रो आँखा कोमल बन्द छ होइन। अब त्यो आँखाले भित्र जस्तो देखिन्छ त्यसैलाई हेर्ने, पुरै टक्कसँग आफ्नो आँखालाई दुईटा आँखी भौँको बिचमा हेर्ने, पुरै नानी नचलमलाइकन पुरै आँखाको नानी टक्क स्थिर राखेर त्यो तेस्रो आँखामा याद गर्ने, त्यो थर्ड I हो, त्यसलाई पुरै सक्रिय बनाउने, आफूलाई सकेसम्म भित्र याद गर्नु त, भाव गर्ने, मलाई गहिरो ध्यान लागेको चाहिँ छ, मलाई गहिरो ध्यान लागेको छ, मलाई गहिरो ध्यान लागेको चाहिँ छ, मलाई आनन्द आइरहेको चाहिँ छ। याद गर्ने, पुरा आफूलाई आनन्दमा डुबाउने, सकेसम्म आफूलाई त्यो अँध्यारोभित्र आँखा बन्द गरेको गर्दाखेरि देखिने त्यो अँध्यारो दृश्यभित्र आफूलाई सकेसम्म भित्र, सकेसम्म भित्र, पुरै भित्र, अझै गहिरो, अझै गहिरो, अझै भित्र, पुरै आफूलाई अझै गहिरोमा प्रवेश गरेको याद गर्ने, निष्फिक्रीका साथ निसङ्कोच पुरा आफ्नो त्यो अन्तर आकाशमा आफूलाई सकेसम्म पुरै भित्र अझै पर, अझै पर पुर्याउने महसुस गर्ने, गहिरो ध्यान लागेको छ त्यो महसुस गर्ने, गहिरो ध्यान लागेको छ, आनन्दको महसुस गर्ने, आनन्द, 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 आनन्द। हरि।
जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले।
बिस्तारै आफ्नो श्वासको याद गरौँ। बिस्तारै आफ्नो श्वासको याद, आउँदै जाँदै गरेको श्वासको याद। अब
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
बिस्तारै हामी 3 पटक लामो र गहिरो श्वास लिन्छौँ।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
3 पटक लामो र गहिरो श्वास लियौँ। अब बिस्तारै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउँ। हात गोडाका औँलाहरूलाई चलाउँ कि हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर हाम्रो शरीरको अङ्गहरूलाई थाहा दिउँ। झट्टै एकैचोटि ध्यानबाट बाहिर आउँदाखेरि अङ्गहरूमा असर पर्न सक्छ।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
बिस्तारै अब शरीरलाई सजिलो गरेर राखौँ।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले,
मेरुदण्ड, ढाड, गर्दनलाई सिधा राखौँ र हातलाई ज्ञान मुद्रामै रहोस्, आँखा बन्दै होस्।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
अब आफ्ना दुवै हात अगाडि लगेर हृदय अगाडि जोडौँ नमस्कार मुद्रामा, शिरलाई थोरै निहुराउँ
ध्यान स्वर्ग पाए।
र अब हामी अत्यन्तै श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, तल धरतीको काखमा एकछिन राखौँ
सजगताले छोए समय नै शक्ति भयो,
र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ,
समय नै शक्ति भयो, भावना नै भक्ति
माथि उठौँ र बिस्तारै आफ्नो दुवै हातलाई हत्केलालाई यसरी घर्षण गरौँ
भक्ति कर्तव्यको तृप्ति पाए मैले,
र त्यही हत्केलामा आएको चाहिँ त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ।
कर्तव्यको पाए मैले। कस्तो
पुरै आफूलाई चाहिँ ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई पुरै हामी शान्त बनाएको छौँ अनुभव गर्दै खुसी साथ। अब त्यही हत्केलामा आँखा खोलौँ।
कस्तो भयो
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम।